प्रिय मित्र, नमस्कार। सत्सङ्गको आजको एउटा नवीनतम श्रृङ्खलामा तपाईलाई स्वागत गर्दछु। म लक्ष्मण भण्डारी हार्दिक अभिवादन अभिनन्दन प्रकट गर्दछु। प्रिय मित्र, यो मनुष्य जीवन वास्तवमा निकै महत्त्वपूर्ण छ भनेर भनिन्छ। वास्तवमा हाम्रो जीवनको अर्थ के हो? हामी किन जन्मन्छौँ, किन बाँच्छौँ र किन मर्छौँ? हाम्रो जीवनको जन्मनुको, बाँच्नुको र मर्नुको सार्थकता के हो? आउनुहोस् आज यही विषय वरपर रहेर सत्सङ्गमा सहभागी बनौँ। आउनुहोस् सत्सङ्गको सुरुवात गरौँ एउटा सुन्दर दृष्टान्तबाट। प्राचीन समयको सन्दर्भ हो। त्यतिखेर छात्रहरू गुरुकुलमा बसेर अध्ययन गर्दथे। त्यतिखेरको पठन पाठनको शैली र तरिका आजको जस्तो थिएन मित्र। छात्रहरू सैद्धान्तिक ज्ञानका सन्दर्भमा जति जानकारी राख्दथे त्योभन्दा धेरै उनीहरू व्यावहारिक ज्ञानका दृष्टिले पनि निकै सक्षम र योग्य हुने गर्दथे। एउटा किशोर घरमा छुट्टीको दिन बिताएर गुरुकुल फर्किरहेको थियो। सुन्दर नदीको किनारै किनार, सुन्दर वनको छेउै छेउ ऊ गुरुकुलतिर अघि बढिरहेको थियो। बाटोमा उसले अचम्मको प्राकृतिक शोभाको अनुभूति गर्यो। बोट बिरुवाहरू फुलिरहेका छन्। चराचुरुङ्गीहरूको चिरबिर चिरबिरले सिर्जना गरेको सङ्गीतको जुन महत्त्व छ, सङ्गीतको जुन आनन्द छ, त्यो व्याख्या गरेर सकिने किसिमको थिएन। अपूर्व सुन्दर नदी एक नाचले सुसाइरहेको थियो। लामो समय घरमा बिदा मनाएर फर्किएको त्यो किशोर गुरुकुल पुग्नका लागि छिटो छिटो कदम चालिरहेको थियो। प्रकृतिको त्यो सौन्दर्यमा मस्त हुँदै ऊ अघि बढिरहेका बेला वरपर फुलिरहेका गुलाबका फूलको सुगन्धले उसलाई थप आनन्दित तुल्यायो। अहो, गुलाब फूलका थुङ्गाहरूबाट प्रसारित भइरहेको सुगन्ध कम्ती मिठो थिएन। साह्रै सुन्दर, साह्रै मिठो थियो। ऊ निकै प्रसन्न थियो। एकछिन रोकिएर मस्तले लामो सास फेर्दै उसले धित मरुन्जेल गुलाब फूलको सुगन्ध पान गर्यो। त्यति मिठो बासना उसले त्यसअघि कहिल्यै पनि अनुभव गरेको थिएन। एउटा फूलमाथि नाक अड्याएर उसले फूलको सघन बासना प्राप्त गर्यो। साह्रै मन परेका कारण एउटा फूल टिपेर सुँघ्दै उसले रोकिएको यात्रालाई निरन्तरता दियो। गुलाबको फूल सुँघ्दै अघि बढ्यो। उसले मनमा नै विचार गर्यो, आहा, यो फूलको सुगन्ध कति मिठो। के यो सुगन्ध अरू चिजसँग यो फूललाई राख्ने हो भने पनि कायम रहला त? उसले जाँच्न मन लाग्यो। अलिकति जमिनको धुलो माटो हातमा लिएर त्यो फूलमाथि छर्कियो र सुँघ्यो, तर पनि फूलको सुगन्ध जस्ताको त्यस्तै रह्यो। त्यसपछि अलिकति सुकेका झारपातसँग राखेर उसले विचार गर्यो। त्यतिखेर पनि फूलको सुगन्ध कम भएको थिएन, घटेको थिएन। प्रिय मित्र, ऊ अलि अघि बढ्यो। झरनाहरूबाट झरझराउँदै बगिरहेको झरनाको पानीले उसले त्यो फूललाई भिजाइदियो र त्यसपछि सुँघ्यो। फूलको वासना हराएको थिएन, कति कम भएको थिएन। झरनाको पानी जम्मा भएको एउटा खाडलबाट अलिकति हिलो माटो उठाएर उसले फूलमाथि राख्यो र सुँघ्यो। त्यतिखेर पनि गुलाबले आफ्नो सुगन्ध गुमाएको थिएन। यिनै परीक्षणहरूबाट गुज्रँदै गुज्रँदै ऊ हातको गुलाब फूल लिएर गुरुकुल पुग्यो। प्रिय मित्र, गुरुकुलमा उसलाई एउटा पुरै कोठा दिइएको थियो। त्यतिखेर विद्यार्थीले गुरुकुलमा आफ्नो काम आफै गर्नुपर्ने नियम थियो। भात पकाउने, खाने, भाँडा माझ्ने, सरसफाइ गर्ने, पढ्ने, लेख्ने, यी विभिन्न किसिमका अनेक कामहरू उनीहरू स्वयंले गर्नुपर्ने अवस्था थियो त्यति बेला। कोठामा पुगेपछि एउटा बट्टामा राखिएको महको थोपो आफूले साथै लिएर आएको फूलमाथि छर्कियो र अनुभव गर्यो। महको थोपोले पनि फूलको सुगन्धलाई कति कम गर्न सकेन। ऊ जुठेल्नुमा गयो र त्यो फूलमाथि अलिकति जुठो पानी खनाइदियो।
त्यतिखेर पनि फूलले आफ्नो सुवास गुमाएको थिएन। धेरै प्रयोगहरू गर्यो त्यो किशोरले फूलमाथि अनि फूलको सुगन्धमाथि। अन्तिममा थकित भएर पुस्तक राख्ने दराजमा फूल थन्क्याइदिएर ऊ आफ्नो नियमित कामधन्दामा लाग्यो। एक हप्तापछि गुरुसँग पढेर आउन साथ विश्राम गर्न भनी एकछिन ऊ ओछ्यानमा पल्टियो। ओछ्यानमा पल्टिएर के के सोचिरहेका बेलामा अकस्मात उसले घरबाट फर्कँदा बाटोमा अनुभव गरेको गुलाबको फूलको बासना झलझल्ती सम्झियो। सम्झिएन मात्र, त्यस्तै बासना अहिले पनि आइरहेको जस्तो लाग्यो उसलाई। ऊ ओछ्यानबाट जर्याक जुरुक उठ्यो। कोठाको एउटा कुनाबाट अर्को कुनासम्म पुग्यो। सबैतिर त्यस्तै सुगन्ध बाँकी छ। यसैबीच अकस्मात त्यो किशोरका आँखा दराजमा एक हप्ता अघि उसले राखी छाडेको गुलाबको फूलमाथि पर्यो। फूल पहिले जस्तो ताजा थिएन प्रिय मित्र, ओइलाइसकेको थियो, तर पनि सुगन्ध ओइलाएको थिएन। ओइलाएर सुकिसकेको गुलाबको फूलमा पनि यस्तो स्पष्ट अनुभव गर्न सकिने सुगन्ध देखेर त्यो किशोर आश्चर्यचकित भयो प्रिय मित्र। भोलिपल्ट पढ्न भनेर जाँदा उसले ओइलाएकै भए पनि त्यो फूल आफूसँगै लिएर गयो कक्षामा। फूलका बारेमा उसले गुरुलाई सबै कुरा बतायो। उसका कुरा सुनेर गुरुले यस्तो जवाफ दिए, यस्तो व्याख्या गरे ऊतिर फर्किएर, बाबु, यो कुनै आश्चर्यको विषय होइन नि। गुलाबको फूल जस्तै हामी सबैसँग त्यो सुगन्ध छ। तिमी पनि गुलाब जस्तै एउटा फूल हौ। तिमीले आफ्नो सुगन्ध त्यो फूलले जस्तै कहिल्यै पनि गुमाउन हुँदैन। जीवनको अन्तसम्म पनि हामीले आफ्नो अस्तित्व कायम राख्न सक्नुपर्दछ। अरूका पछि लागेर आफ्नो मौलिकता बिर्सन हुँदैन। गुलाबको फूलबाट त्यस दिन उसले धेरै कुरा सिक्यो प्रिय मित्र। फूलले स्वयंमा त्यो किशोरलाई केही बताएको थिएन, केही बोलेको थिएन, तापनि गुरुले मौन गुलाब फूलको सन्देशलाई बुझ्ने गरी सम्झाइदिनु भयो। ऊ त्यस दिन निकै खुसी भयो। यति सजिलै बिना खर्च बाँचुन्जेल जीवनको सुवास सबैतिर फैलाउनुपर्छ भन्ने ज्ञान प्राप्त गर्न सफल भएकोमा त्यो शिष्य, त्यो किशोर दङ्ग थियो। अर्को दिन पनि गुरुले उसलाई गुलाब फूलको त्यही सन्दर्भलाई थप व्याख्या गरी धेरै कुरा सम्झाउनु भएको थियो।
Sorry, I didn't get that.
बाबु, मैले त तिमीलाई त्यति धेरै कुरा सिकाउन सक्दिनँ जुन कुरा तिमीले गुलाब फूलबाट जानेका छौ। गुलाब फूल प्रकृतिको प्रतिबिम्ब हो बाबु। त्यो फूलको जुन सुगन्ध थियो त्यो अन्तसम्म कायम रह्यो। उसलाई तिमीले पानीमा राख्यौ, माटोमा राख्यौ, घाममा सुकायौ, हिलोमा डुबायौ, तर पनि उसको सुगन्ध कति घटेन, यथावत रह्यो, हराएन। न त उसले अरू कसैका नराम्रा कुरालाई आफूमा आउन नै दियो। जन्मदेखि मृत्युसम्म उसको अस्तित्व सदैव कायम रह्यो। ऊ मरिसक्दा पनि उसको सुगन्ध आइरहेको थियो। जन्मदा पनि ऊ सुवासित थियो, मृत्युका समयमा पनि उसको सुवास समाप्त भएन। मेरा प्रिय शिष्य, तिमी पनि गुलाबको फूल जस्तै अस्तित्वशाली बन। जीवन रहँदाखेरिमा पनि र जीवन नरहँदाखेरिमा पनि मौलिक बन, सौरभशाली बन। प्रिय मित्र, गुलाबको यो सन्दर्भका कारण गुरुकुलमा अध्ययन गर्दै गरेको त्यो शिष्यले जीवनलाई नयाँ सिराबाट बुझ्न र स्वीकार्न सुरु गर्यो। उसको त्यो स्वीकृति उसका लागि पछिल्ला दिनहरूमा कहिल्यै बोझ बनेन। बरु त्यही स्वीकारोक्तिका कारण जीवनका अनेक अप्ठ्याराहरूमा पनि उसले आफ्नो ऊर्जालाई खेर जान दिएन। आफूभित्रको सम्भावनालाई पुरापुर सदुपयोग गर्दै प्रकृतिबाट प्राप्त ज्ञानलाई सार्थक तुल्यायो। महाकवि देवकोटाले कवितामा लेखेका छन्, खुल्दो गुलाब बीच ज्ञान अनेक फुल्छन्, उद्यानमा बस गई सब तत्त्व खुल्छन्। फुल्दै गरेको गुलाबको बीचमा वास्तवमा ज्ञानका अनेक पत्र पत्र खुलेका हुन्छन् प्रिय मित्र, जोसँग फुलको मौन भाषालाई बुझ्ने, विश्लेषण गर्ने र आत्मसात गर्ने क्षमता छ, त्यसले नै जीवनको सुगन्ध युग युगसम्म सबैतिर प्रसारित गर्न सक्दछ। मानिसहरू हामी नजिक थुप्रै थुप्रै प्रस्तावहरू लिएर आइरहेका हुन्छन्, थुप्रै थुप्रै गन्धहरू सुगन्धहरू लिएर आइरहेका हुन्छन्। नराम्रा चिन्तन, व्यवहार र दुर्वृत्ति भएका मानिसहरूका बीचमा घेरिएर बस्न हामी बाध्य हुन्छौँ।
आजभोलि झन् त्यो बाध्यता बढ्दै गएको छ। नराम्रो सङ्गत भएका साथीभाइहरू पनि नजिक आइपुग्छन् कहिलेकाहीँ, तर पनि प्रिय मित्र, हामी उनीहरूसँगै सती जानु हुँदैन। सानो एउटा गुलाबको फुलमा पनि कसैका अगाडि लम्पसार नपर्ने स्वभाव छ भने, आफ्नो सुगन्ध आफ्नो पहिचान नगुमाउने स्वभाव छ भने, हामी मानिस भएर पनि अरूका लहै लहैमा लाग्ने कुरा सुहाउन सक्दैन। प्रिय मित्र, गुलाब फुल सद्वृत्तिको प्रतीक हो। सज्जनहरू नम्र हुन्छन्, झुक्दछन्, केही बोल्दैनन्, तर पनि आफ्नो मूल्यमा कसैसँग सम्झौता गर्दैनन्। विभिन्न चिजसँग ऊ भेटियो, उसले सम्पर्क गर्न पर्यो, तर पनि आफ्नो सुवास उसले कहिल्यै पनि छोडेन। प्रिय मित्र, कस्तो स्वाभिमान! हाम्रो मूल्य नै हाम्रो सम्पत्ति हो। हाम्रो गुण, धर्म र विशेषता नै हाम्रो कमाई हो। समग्रमा मनुष्य नै मनुष्यको सौरभ हो, सुगन्ध हो। चाहे हामी जङ्गलमा जानु परोस्, पशुहरू हाम्रा साथी होउन्, तर पनि हामीले पशुत्व भित्र्याउनु हुँदैन। जङ्गले वृत्तिलाई आफूमा आउन दिनु हुँदैन। सज्जनहरूको कर्तव्य नै अरूका दुर्गन्धहरूबाट बस्नु र आफ्नो सुगन्ध सर्वत्र फैलाउनु। मानिसहरूले गर्ने टीका टिप्पणी र दोषारोपणप्रति उनीहरूको कुनै पनि प्रतिक्रिया हुँदैन। आफूसँग भएको ज्ञान, आफूसँग भएको प्रेम र सद्भाव रूपी सुगन्ध सर्वत्र फैलाउँदै परोपकारमा लाग्नुमा जति उनीहरूलाई सन्तुष्टि अरू कुनै कुराले मिल्दैन। गुलाबको बोटलाई त्यो किशोरले चटक्क चुड्दा पनि ऊ दुखी भएन, आत्तिएन र आफ्नो सुगन्ध गुमाएन। हामी भने ससाना अवस्थाहरूबाट पनि विचलित हुन्छौँ। मृत्यु पीडा बरु चुपचाप स्वीकार्न सकिन्छ, तर प्रेम र सद्भावरूपी सुगन्ध प्रसारण गर्ने अभियानबाट पछि हट्नु हुँदैन भन्ने चिन्तन गुलाब प्रवृत्तिका सज्जनभित्र प्रगाढ भएर बसेको हुन्छ। गुलाबको जस्तै नियति हाम्रो पनि छ। हामी पनि विभिन्न ठाउँमा जानुपर्छ, विभिन्न खालका मानिससँग सम्पर्क गर्नुपर्छ, अनेक सङ्घर्ष, जटिलता र अप्ठ्याराहरूबाट गुज्रनुपर्ने हुन्छ, विभिन्न किसिमका प्रतिकूलताहरूको सामना गर्नुपर्ने हुन सक्छ। त्यतिखेर हामीले हाम्रो परीक्षाको घडीका रूपमा तिनलाई स्वीकार्नुको अर्को विकल्प देखिँदैन। प्रिय मित्र, मैनबत्तीले जसरी अन्तिम अवस्थासम्म वरपर उज्यालो बनाएर आफूलाई समाप्त गरिदिन्छ, हामी मनुष्य पनि यो जीवनलाई परोपकारकै क्षेत्रमा विसर्जन गर्न जन्मिएका प्राणी हौँ। जो आफ्नो अभियानमा दृढताका साथ लागेको हुन्छ, कसैले उसको यात्रालाई बिथोल्न सक्दैन, दायाँ बायाँ गर्न सक्दैन, एक इन्च यताउता गर्न सक्दैन। पानीलाई जति तताए पनि अन्तत चिसो भए जस्तै, चाहे जस्तासुकै विघ्न किन नहोउन्, जस्तासुकै अप्ठ्यारो किन नआउन् जीवनमा, सज्जनहरू आफ्नो धर्मबाट पछि हट्दैनन्। गुलाब फुलभित्रको सुवास अनन्तसम्म जीवितै रह्यो। जहाँ जहाँ उसको सम्पर्क भयो, बरु ती ती ठाउँ, विषय र वस्तुलाई उसले धन्य तुल्याइदियो, सुगन्धित तुल्याइदियो, तर उसमा कुनै पनि दुर्गन्ध आउन सकेन। हामीभित्रको शक्ति, सिप र सौन्दर्य नै अरूको हितका लागि हो भन्ने ज्ञान गुलाबको फुलले पल पलमा दिइरहेको हुन्छ। हामीभित्र यदि सत्सङ्कल्प छ, एक किसिमको अडान छ भने र छ भने आफ्ना मूल्यप्रति निष्ठा, प्रिय मित्र, कसैले लक्ष्यबाट हामीलाई च्युत गर्न सक्दैन। हामी भित्रैदेखि जति बलिया हुन्छौँ, त्यति नै बाहिरको वातावरणले हामीलाई नराम्ररी खलबल्याउन सक्दैन। हामीले अरूका सापेक्षमा आफ्नो सम्भावनाको तुलना गर्नु हुँदैन। हाम्रो जीवन अतुलनीय छ, अद्वितीय छ। यसलाई साना मसिना मानिस र तिनले प्राप्त गरेका प्राप्तिसँग जोडेर हेर्नु हुँदैन, तुलना गर्नु हुँदैन। हामी भित्रै खजाना छ, सम्पत्ति छ। यो अथाह वैभवलाई, यो अथाह सम्पत्तिलाई सबैका लागि खर्चनु छ, सबैका लागि लगानी गर्नु छ। मानिसहरू हाम्रो प्रेमको सुगन्धबाट वर्षौँ वर्षसम्म लाभान्वित भइरहन सकुन्। फुलको जीवनबाट साँच्चै नै हामीले सिक्नुपर्दछ। मानिसहरूले चाहे मन्दिरमा चढाउन् अथवा नालीमा फ्याँकुन्, गुलाबको फुलबाट बासना आउन छोड्दैन। प्रतिकूलतामा पनि आफ्नो शक्ति, सौन्दर्य, शौर्य र सम्पत्तिको लगानी गरी सर्वजन हिताय सर्वजन सुखाय लागौँ। कुनै अवस्थामा पनि आफ्नो मौलिकता नगुमाऊ। गुलाबको फुल र गुरुकुलको शिष्य सम्बन्धी प्राचीन दृष्टान्त जुन भर्खरै हामीले सुन्यौँ, हाम्रा निम्ति पनि प्रेरक बन्न सक्छ प्रिय मित्र, यदि हामीले चाह्यौँ भने।
Sorry, get that.
गुलाबको फुलको यो जुन दृष्टान्त हामीले सुन्यौँ, निष्कर्षमा यसले के भन्न खोजेको छ भने सुगन्ध फैलाउँदै जन्मौँ, सुगन्ध फैलाउँदै बाँचौँ र सुगन्ध फैलाउँदै मरौँ। यही नै जन्मनु, बाँच्नु र मर्नुको अर्थ हो प्रिय मित्र। हवस् त प्रिय मित्र, अत्यन्त प्रेमका साथ यो जीवनको बाँच्नु, मर्नु र जन्मनुको सार्थकताका सन्दर्भमा यहाँले यति प्रेमका साथ यो दृष्टान्त श्रवण गर्नुभयो, यसको विश्लेषण श्रवण गर्नुभयो, यसको लागि तपाईँभित्र रहनुभएका परमात्मालाई म धेरै धेरै नमन गर्दछु, आभार प्रकट गर्दछु। तपाईँको साथ र समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।